तत्काल प्राप्त प्रमाणले कसैलाई थुनामा पठाइयो भन्दैमा अल्टिमेटली त्यो मान्छे थुनामा जान्छ या उसको प्रतिरक्षा गर्ने अवसरै वञ्चित हुन्छ भन्ने होइन। पलका तर्फबाट पनि चाहिँ प्रमाणहरू पेश भएका छन्। यो प्रमाण बनाउनका लागि लागेको भनेर दुर्गेश लगायतले बोलेको भिडियो सार्वजनिक भएको पेश भएको छ। त्यो सन्दर्भमा ती दुर्गेश लगायतका व्यक्तिहरूलाई सोधिन्छ। सोद्धा निजहरूले आफूले बोलेको होइन या यसमा चाहिँ कुनै शब्द मिसाइएको भन्ने कुरा हो भने त्यसको फरेन्सिक ल्याब टेस्ट हुन्छ। पीडित भन्ने कि नाबालिकाको योनि परीक्षण गर्ने डाक्टरले 5 cm को चाहिँ हाइमन रेप्चर भएको जुन मेडिकल रिपोर्ट दिनुभएको छ, त्यो पलको करणीका कारण हाइमन रेप्चर भएको हो कि होइन भन्ने प्रश्न सोध्नका लागि विशेषज्ञलाई अदालतमा बोलाइन्छ। त्यतिखेर पलका तर्फका कानुन व्यवसायीहरूले यो पलका कारण यो यिनको हाइमन रेप्चर भएको पुष्टि हुन्छ हुँदैन, प्रश्न नम्बर 1। प्रश्न नम्बर 2, यो निजको हाइमन रेप्चर भएको 2074 साल वैशाख 14 गते भनिएको छ, त्यस दिन पुष्टि हुन्छ कि हुँदैन। र तेस्रो नम्बरमा यो नाबालिकाको हाइमन रेप्चर चाहिँ करणीकै कारण भएको हो कि अरू कारणले भएको के अनुमान गर्न सकिन्छ? निजको शरीर परीक्षण गर्दा तपाईँले के पाउनुभयो भन्दाखेरि सम्भवतः प्राप्त हुने उत्तरलाई पनि पलका पक्षमा प्राप्त हुने प्रमाणको रूपमा ग्रहण गर्ने हुन्छ र तत्समयमा त्यतिखेर यी सबै प्रमाण बुझिसकेपछि अदालत एउटा निचोडमा पुग्छ। त्यो निचोड के हुन्छ शब्दमै नभने पनि यसको भाव तपाईँले बुझ्दाखेरि सामान्यतः हाम्रो जुरिस्प्रुडेन्समा प्राप्त भएका प्रमाणहरूको विवेचना गर्दा तर्कसङ्गत रूपमा त्यसको तार्किक निष्कर्षमा पुग्दै गर्दा पुष्टि हुन सकेन भने कोही व्यक्तिलाई चाहिँ जबरजस्त अनुमान र शङ्काका भरमा चाहिँ निजलाई कैद सजाय गरिँदैन।
यहाँले एकदम एक्ज्याक्ट कुरा भनिदिनु भयो, हामीले बुझ्ने कुरा बुझिसक्यो, जनताले बुझ्ने कुरा बुझिसक्नुभयो।
उच्च अदालतमा पल गएको छ, उच्च अदालतले कुनै आदेश गर्ला, त्यहाँबाट पनि गरेन भने त्यो आदेश करेक्सनका लागि सुप्रिम कोर्ट पनि आउन सक्ने अवस्था नै छ। त्यसैले अहिले नै एउटा जिल्ला अदालतका अथवा दुईटा जिल्ला अदालतमा दुईटा श्रीमानहरूले गरेको आदेश नै अन्तिम भए जसरी अब पल थुनामा गयो, अब निस्किँदैन, अब धरौटी माग्ने पनि काहीँ ठाउँ छैन या भोलि फैसला हुँदा तिनै जिल्ला न्यायाधीशहरूले पनि चाहिँ सफाइ दिने ठाउँ छैन जस्तो गरिकन तपाईँलाई जिज्ञासा आयो। तर खास त्यस्तो अवस्था होइन। तर यो पल भन्ने भाइका सन्दर्भमा के असामान्य र केही हुनु नपर्ने प्रकृतिका केही कुराहरू भइराखेको चाहिँ देख्छु म। तर समय सन्दर्भले यस्ता कुराहरूमा परिवर्तन आउला र त्यो पलका तर्फका कानुन व्यवसायीले पनि यसमा गहनतम प्रश्न उठाउनु होला भन्ने मलाई लाग्छ। तपाईँ कृष्णबहादुर महरालाई पनि पूर्वपक्षका लागि थुना पठाइएको थियो, उच्च अदालतमा पनि त्यही अवस्था थियो, पछि सफाइ पाउनु। त्यसो भएकाले के हुन्छ भने रेप जस्तो जघन्य प्रकृतिका अपराध जहाँ फेरि नाबालिका पनि जोडिएको विषयमा धेरै मुद्दाहरूमा पूर्वपक्षका लागि थुना पठाइन्छ, केही मुद्दा धौटीमा छोडिन्छ। त्यसमा त्यो कतिपय कुरा के हुन्छ भने इन्साफ गर्ने न्यायाधीशको विवेकमा प्रयोग भर पर्ने कुरा हुन्छन्। थुनामा जाँदाखेरि आफ्नो प्रतिरक्षा गर्ने अवसरबाट वञ्चित हुँदैन। हामी जस्तै नागरिक बस्नका लागि बनाइएको थुना हो, त्यसलाई त अहिले त सुधार गृह भनिन्छ। त्यहाँ कुनै पनि व्यक्तिले बाहिर निस्केर कुनै पनि दसैँ प्रमाण लोभ गर्न सक्छ भन्ने आधारमा थुनामा राखिने हुन्छ। त्यसैले मैले यो भन्दै गर्दाखेरि जिल्ला अदालतको आदेश ठिक छ र पल थुनामै जानु पर्थ्यो भने होइन, तर अदालतसँग अन्तर्निहित न्यायाधीशसँग यी अधिकारहरू हुन्छन्। यी अधिकारको प्रयोग गर्ने न्यायाधीशको चाहिँ आफ्नो जिम्मेवारी र कानुनले दिएको अख्तियारी हो। यसका विरुद्धमा चाहिँ उच्च अदालतमा जाने, बौद्धिक बहस गर्ने, छलफल गर्ने, तर्क गर्ने र त्यसको प्रमाणिक महत्त्वको सन्दर्भमा बहस हुने एउटा पाटो छुट्टै छँदैछ। त्यहाँबाट जिल्लाको आदेश बेरितको भएर बदर हुन सक्छ, तर त्यसमा प्रश्न चाहिँ न्यायाधीशमाथि उठ्दैन। त्यसैले यो तपाईँको प्रश्न पनि मिडिया ट्रायल भन्दा पनि जो उच्च अदालतमा उठ्ने विषय हो। तपाईँको प्रश्नमाथि केही अर्थपूर्ण कुरा छन्, तर यो प्रश्न उच्च अदालतका न्यायाधीश समक्ष पलका तर्फका कानुन व्यवसायीले राख्ने विषय भएकाले अब मैले यहाँभन्दा धेरै तपाईँलाई मिडियामा बोलिनँ। यो मुद्दा एकचोटि हाम्रो अदालतमा कार्यविधिगत त्रुटि छ कि छैन भनेर गहनतम रूपमा बहस हुनुपर्छ। अर्थात् अदालतको क्षेत्राधिकारको प्रश्न उठ्दै गर्दा एउटै अपराधको सन्दर्भमा विभिन्न ठाउँमा एउटै व्यक्तिले गरेको रहेछ भने एउटा अदालतमा मुद्दा उठाउनुहुन्छ, त्यो पहिलो जुन अदालतमा मुद्दा उठाउनुभयो त्यही कायम हुन्छ, त्यसको जुरिडिक्सन हुन्छ, त्यो समयले निर्धारण गर्छ र अर्को मुद्दा खारेज हुन्छ भन्ने हाम्रो सर्वोच्च अदालतका नजिर छन्। हाम्रो ऐनले त्यही भन्छ, हाम्रो कार्यविधि कानुन त्यहीमा बसेर बनाइएको छ। यसका विपरीत ठाडो कानुनको उल्लङ्घन गरेर राज्यतर्फबाट चाहिँ दुई ठाउँमा मुद्दा उठान गरेको छ नि। आज त प्रारम्भिक सुनवाईमा अदालतलाई कस्तो हुन्छ भने दुई ठाउँमा मुद्दा चलेको कुरा पनि मिसिल संलग्न कागजातबाट कहिले कहिले पुष्टि हुँदैन, न्युजमा सुनिएका आधारमा इजलासले कुनै पनि कुरा गर्न सक्दैन।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
अधिवक्ता यज्ञमणि न्यौपाने सर, स्वागत छ यहाँलाई।
नमस्कार,
सन्चै हुनुहुन्छ?
ठिक छु।
आजकल त बलात्कारै बलात्कार देशमा छ। कतिवटा मुद्दा के चर्चा गरौँ, समाजमा अलिकति विचार गर्दाखेरि कुन विषयमा कुरा उठाउँ भन्ने लागेको छ। आज हामी पोखरातिर जाउँ, किनभने पल्साको मुद्दा उच्च अदालत पोखरामा छ र त्यही सम्बन्धित अर्को पनि मुद्दा 16 वर्षीय बालिकालाई बलात्कार गरेको मुद्दामा एकजना सुवेदी भन्ने सुन्दर कुमार श्रेष्ठ सफाई पाएका छन्। कसरी पाएछ अलिकति वकिल साहब त्यो विस्तारमा जाउँ न।
मिसिल संलग्न प्रमाणद्वारा कसुरदार स्थापित भएनन्, सफाई पाए, सिम्पल एन्सर।
ए मतलब कसुर,
कसुर पुष्टि हुनु पर्यो के
ए भनेपछि कसुर कसरी पुष्टि हुन्छ?
प्रमाणले, प्रमाण चाहियो। कुनै वारदात घटना घट्यो भने म यहाँभन्दा अगाडि धेरैचोटि भने नि, वारदात पुष्टि हुनुपर्छ, वारदात पुष्टि हुनुपर्छ, घटना पुष्टि हुनुपर्छ, रेप मुद्दाको प्रमाण शरीर हो, मैले भने नि।
होइन, उहाँ सुवेदी र श्रेष्ठ चाहिँ उहाँ नेपाली काङ्ग्रेससँग सम्बन्धित पर्यटन बोर्डको, पोखरा पर्यटन बोर्डको अध्यक्ष, त्यो भएर छुट्यो हो कि प्रमाण नपुगेर छुटेको हो?
यसो छ, कृष्णबहादुर महरा पूर्व सभामुख भएर छुट्टियो कि प्रमाण नपुगेर भनेर मैले तपाईँलाई प्रश्न गरेँ भने सायद तपाईँले उत्तर दिनुहुन्छ त्यहाँ पनि प्रमाण नपुगेर।
होइन होइन होइन
यो पोखराको कुरा पनि यसो छ, घटना के भएको हो त्यो छुट्टै पाटो हो कि त्यो कुनै न्यायाधीश घटनास्थलमा पुगे पनि हुँदैन र मिडियामा आएका समाचारका आधारमा न्याय सम्पादन कार्यबाट न्यायाधीश विचलित पनि हुँदैन। त राज्यको ड्युटी के हुन्छ भने प्रमाणको चाहिँ सम्पूर्ण प्रमाणलाई ल्याएर अदालत समक्ष सुम्पिने हुन्छ। त जति प्रमाण लिएर आयो त्यसका आधारमा रेप पुष्टि भएन भने अदालतले के गर्ने, सफाइ त दिने हो नि।
होइन, त्यो यहाँ अधिवक्ता भएको कारणले हुनसक्छ, यहाँको विश्वास पनि होला, तर हामी आम जनताको कस्तो विश्वास छ भने देखाउनलाई प्रमाण चाहिन्छ, छुटाउनलाई प्रमाण चाहिँदैन, के केले छुटाउँछ थाहा हुँदैन। वास्तविक प्रमाणले नै मान्छे दोषी र निर्दोष हुन्छ।
त्यसरी मान्य न्यायाधीशहरूमाथि सबैमा हामीले शङ्का गर्दैनौँ। कोही मान्य श्रीमानले अरू इन्डिभिजुअल कारण अर्थात् पदीय मर्यादाभन्दा बाहिर गएर कुनै पनि त्यस्तो कार्य गर्नुभएको रहेछ भने त्यो इमिडिएट अनुसन्धानको विषय हुन्छ र त्यसमाथि प्रश्न उठ्छ। तर न्यायाधीशले न्याय सम्पादन गर्दै गर्दाका क्रममा राज्यले लगाएका अभियोग पुष्टि नभएकै आधारमा न्यायाधीशमाथि यसरी प्रश्न उठाउँदै गर्ने हो भने न्याय सम्पादन कार्य हमेसा अप्ठ्यारोमा पर्न सक्छ। के हुन्छ भने प्रमाण बिना कोही पनि व्यक्तिलाई कसुरदार कायम गर्न मिल्दैन। राज्यको अनुसन्धान गर्ने निकाय राम्रो अनुसन्धान नगर्ने, जवाबदेही पाराले प्रमाण सङ्कलन नगर्ने, प्रमाणहरूको चाहिँ संरक्षण नगर्ने, अनि घटना वारदात भएका चिजका दशी प्रमाणहरू जस्ताको तस्तै नउठाउने, अनि अदालतले अनुमान र शङ्काका भरमा कसैलाई सजाय गरिदिँदै जाने हो त भन्दा त होइन।
होइन, दुईटा मुद्दालाई हेर्दा एउटा भर्खर अहिले जुन चर्चामा छ, हामीले जुन कुरा बहस गऱ्यौँ, अर्को चाहिँ पल्साको मुद्दामा प्रमाण छँदै छैन। यहाँले पनि कतिचोटि कुरा ल्याइहाल्नुभयो। वैज्ञानिक र वैधानिक प्रमाणहरू नभएको अवस्थामा पनि पल्सालाई पूर्व पक्षमा राखिन्छ, दुई दुई ठाउँमा मुद्दा चलाइन्छ, जबकि कानुनकै नियमहरूमा के छ भने त्यो दुई ठाउँमा मुद्दा चलाइन नपाइने, तर पनि उहाँलाई राखिन्छ। अनि तपाईँ पनि प्रमाणकै आधारमा छुट्छ भनेर विश्वास गर्नु भन्ने आशय भन्नुहुन्छ, कसरी विश्वास गर्ने?
होइन। यसो छ, तीन तहको न्यायालयको संरचना नै किन तयार गरियो भने त कहिले कहिले एउटा तहबाट गलत हुन सक्छ, माथिल्लो तहबाट करेक्सन हुन्छ। जस्तो पोखराको घटना मैले मात्रै के भने हो भने कोही न्यायाधीशको कार्यक्षमताको अभाव होइन, त्यो न्यायाधीशले गरेको कुरामा चाहिँ ठिक बेठिक भन्ने कुरा अपिलले हेर्ला, भोलि मान्छे थुना पनि जान सक्ला, यो एउटा सामान्य प्रक्रिया हो। पलकै विषयमा पनि अहिले पूर्वपक्षको लागि थुनासम्म राखिया न हो, मुद्दाको अन्तिम किनारा हुँदाखेरि पलले सफाइ नपाउन सक्छ भन्ने त छैन, पलले पनि सफाइ पाउन सक्छ।
त्यसैले प्रमाणका आधारमा न्यायाधीशले इन्साफ गर्दै जाँदा राज्यले अब चाहिँ 16 वर्ष भनोस् या 18 वर्ष भनोस् या 5 वर्ष भनोस् या 20 वर्ष भनोस्, बिना प्रमाण कसैलाई पनि कसुरदार कायम गर्दैन कि। मैले जम्मा यति भने हो। पोखराको मुद्दाको गहिराइमा के भयो त दोस्रो कुरा भयो, तर जे न्युजमा आयो त्यो मिसिलमा भएका कागजले प्रमाण पुगेन। पलको विषय के हो भने दुई ठाउँको अदालतमा हेर्न हुँदैन, त्यो राज्यले अभियोग दर्ता गर्यो। भोलि यसमा हाम्रो अदालतले अब परीक्षण गर्छ, यो विषयमा अनुसन्धान गर्छ, यो विषयलाई कानुनको सन्दर्भमा व्याख्या बहस विवेचना हुन्छन्। कानुन व्यवसायीले पनि कतिपय कुराको प्रश्न उठान गर्नुपर्छ, त्यसैले त विद्वान कानुन व्यवसायी भनेको इजलास समक्ष प्रश्नहरू उठाउलान्। त्यस पछाडि पलका मुद्दामा पनि एउटा सेटलमेन्ट आउँछ नि, समय रुङ्नुपर्छ।
वकिल साहब, जसरी नेपाली काङ्ग्रेसका नेता र व्यवसायी पनि सुन्दर कुमार श्रेष्ठले सफाई पाए, 5 लाख जतिको धरौटी राखी उहाँले चाहिँ सफाई पाउनुभयो र अहिले चाहिँ उहाँ कानुनभन्दा माथि भएको जस्तो देखिनुभयो। पछि गएर पल्सा पनि प्रमाणहरू अपुग भएपछि उहाँ छुट्नुहुन्छ, यी अनुमान गर्न सकिन्छ।
के हुन्छ भने प्रमाण मिसिल संलग्न प्रमाणद्वारा कसुर प्रमाणित हुन सकेन, कसुरमाथि गुन्जाइस रह्यो, शङ्कास्पद अवस्था देखियो, मिसिल संलग्न प्रमाणले वारदात स्थापित गरेन या कुनै पनि गुन्जाइसको अवस्था आयो भने त्यसमा सफाइ दिने हो। यो हाम्रो जुरिस्प्रुडेन्स हो, यो हाम्रो कार्यविधि हो, यो हाम्रो न्यायिक प्रणाली हो, यो हामीले अवलम्बन गरेको अभ्यास हो। यसबाट अदालत विचलित हुँदैन।
तर जसरी अहिले पल्साको केसमा दुई दुई ठाउँमा मुद्दा चलिरहेको अवस्था छ, नवलपुरमा पनि पूर्व पक्षमा राख्ने र अनुसन्धान गर्ने कारबाही गर्ने भनेर भनिसक्यो, थुनामा राख्ने भनेर भनिसक्यो। अब उच्च अदालतमा पल्सा पक्षका जुन बहस हुँदैछ, जुन कारबाही हुँदैछ, त्यसमा यदि पल्सालाई जमानत दिने र छुट्ने चाहिँ भयो भने, त्यस्तो किसिमको आदेश भयो भने नवलपुरको जुन मुद्दा चलेको छ त्यो के हुन्छ, त्यो कतातिर जान्छ?
राज्यले लगाएको दुईटा छुट्टा छुट्टै वारदात हुन्, छुट्टा छुट्टै घटना हुन् भन्ने हो कि।
हजुर।
अब अहिले तनहुँको मुद्दामा उच्च अदालतमा गएको छ। मैले बुझेअनुसार पल नवलपुरको मुद्दामा पनि उच्च अदालत जाँदैछ। त्यहाँ गएपछि दुइटै मुद्दा साथै राखेर सुनवाई हुन्छ। यो त एउटा पाटो हो। तर बुझ्नुपर्ने कुरा कहिले कहिले त्यस्तो भयो भने के हुन्छ, एउटामा त उच्च गयो एउटामा गएन भने जुन मुद्दाबाट चाहिँ धरौटी मागियो त्यो मुद्दाबाट थुनामुक्त भयो, बाँकी रहेका मुद्दामा थुनामा रहने हुन्छ। यो चाहिँ नियमित ड्यु प्रोसेस अफ ल हो। यस्तो विषय कसका मुद्दामा भएको थियो भन्नुहुन्छ भने एकजना व्यवसायी सुधीर बस्नेतको विषयमा उठान हुँदा केही मुद्दाहरूमा चाहिँ निजले धरौटी माग भएको थियो, केही मुद्दाहरू चाहिँ निजको चाहिँ धरौटी माग नभएका थिए। धरौटी माग नभएकाबाट निज बाहिर धरौटी माग भएकामा धरौटी नबुझाइ बस्ने पनि हुन्छ, बुझायो भने पनि अर्का मुद्दामा थुना जान्छ। यो चाहिँ एउटा प्रक्रिया हो, यो चाहिँ बुझ्ने कुरा हो। तर यो मुद्दाको प्रश्न चाहिँ त्यो छैन। फेरि यो मुद्दा एकचोटि हाम्रो अदालतमा कार्यविधिगत त्रुटि छ कि छैन भनेर गहनतम रूपमा बहस हुनुपर्छ। अर्थात् अदालतको क्षेत्राधिकारको प्रश्न उठ्दै गर्दा एउटै अपराधको सन्दर्भमा विभिन्न ठाउँमा एउटै व्यक्तिले गरेको रहेछ भने एउटा अदालतमा मुद्दा उठान हुन्छ, त्यो पहिलो जुन अदालतमा मुद्दा उठान भयो त्यही कायम हुन्छ, त्यसको जुरिडिक्सन हुन्छ, त्यो समयले निर्धारण गर्छ र अर्को मुद्दा खारेज हुन्छ भन्ने हाम्रो सर्वोच्च अदालतका नजिर छन्। हाम्रो ऐनले त्यही भन्छ, हाम्रो कार्यविधि कानुन त्यहीमा बसेर बनाइएको छ। यसका विपरीत ठाडो कानुनको उल्लङ्घन गरेर राज्यतर्फबाट चाहिँ दुई ठाउँमा मुद्दा उठान गरेको छ नि। आज त प्रारम्भिक सुनवाईमा अदालतलाई कस्तो हुन्छ भने दुई ठाउँमा मुद्दा चलेको कुरा पनि मिसिल संलग्न कागजातबाट कहिले कहिले पुष्टि हुँदैन, न्युजमा सुनिएका आधारमा इजलासले कुनै पनि कुरा गर्न सक्दैन, होइन? हाम्रो अदालतको न्याय सम्पादन कार्य पनि अलिकति पृथक छ कि। त्यसो भएकाले भोलि दुईटा अदालतमा मुद्दा बस्न सक्ने कि नसक्ने भन्ने सन्दर्भमा बहस हुन्छ। त्यतिखेर एउटा मात्रै अदालत कायम हुन सक्छ। त्यही एउटा अदालत कायम भयो, या दुईटै मुद्दा एकै ठाउँमा रह्यो भने पनि वारदात स्थापित हुन्छ कि हुँदैन, करणी लिन दिनुभएको हो कि होइन, लिन दिनुभएको हो भने त्यो समयमा लिन दिनुभएको हो कि होइन, यो हाइमन रेप्चर पलकै कारणले भएको हो कि होइन, यी कुरामा गहनतम घनीभूत बहस हुन्छ। यस सन्दर्भमा अन्तर्राष्ट्रिय अभ्यास के छन्, राष्ट्रिय अभ्यास के छन्, सर्वोच्च अदालतको धारणा के छ, यी कुरामा पनि हेरिन्छ। भोलि मौकामा बोल्ने व्यक्तिहरूलाई ल्याएर अदालतमा शोधन गरिन्छ, पीडितलाई जारवालालाई शोधन गरिन्छ। त्यस पछाडि वास्तविक रूपमा मिसिल संलग्न प्रमाण कागजातले वारदात स्थापित गर्छ गर्दैन भन्ने कुरा पुष्टि हुन्छ। त्यतिखेर चाहिँ यो मुद्दामा एउटा न एउटा इन्साफ हुन्छ।
अहिलेसम्मको प्रक्रियागतलाई हेर्दा कार्यविधिमा, कानुनी कार्यविधिमा त्रुटि भएको देखिन्छ कि देखिँदैन?
अलिकता के छ चाहिँ छ भने तनहुँ जिल्ला अदालतमा मुद्दा अनुसन्धान हुँदै जाँदाखेरि नवलपुर जिल्ला अदालतमा मुद्दा दर्ता गरियो। दर्ता गरिसके पछाडि त्यहाँ प्रारम्भिक रूपमा नै थुन्चेको बहस हुनुपर्थ्यो। त्यो ऐनले त्यही भन्छ, हाम्रो फौजदारी संहिताले, फौजदारी कार्यविधि कानुनले। तर त्यो नगरेका विषयमा त्यहाँ प्रश्न उठाइएन। र दोस्रो, तनहुँ जिल्ला अदालतमा मुद्दा दर्ता गरिसकेपछि त्यो मुद्दाको सुनवाईका क्रममा चाहिँ त्यो कुरा उठान हुनुपर्थ्यो या पलका तर्फबाट निवेदन पनि पर्नु पर्थ्यो। त्यतातर्फ अलिकति ध्यान दिएको देखिएन। तेस्रो कुरा के हो भने थुन्चेकै क्रममा पनि तनहुँमा चाहिँ जुरिडिक्सनको कुरा उठान हुनुपर्थ्यो, होइन, क्षेत्राधिकारको सन्दर्भमा पहिले क्लियर हुनुपर्थ्यो र त्यो आदेशमा क्षेत्राधिकार ग्रहण गर्न मिल्ने नमिल्ने भन्ने कुरामा सुरुमा व्याख्या र विवेचना हुनुपर्थ्यो। किनभने कानुनले चाहिँ पहिले वारदात भयो भएन, घटना हो कि होइन, तथ्यमा हेरिँदैन। एक नम्बरमा क्षेत्राधिकार, दुई नम्बरमा हदम्याद, तीन नम्बरमा हकदैया, अनि त्यसपछि मात्रै तथ्य प्रमाणका कुरामा जाइन्छ। त्यसैले यी तीन चारवटा कुराको विवेचना नगरिकन चाहिँ तपाईँको एकैचोटि तथ्यमा गएको प्रारम्भिक रूपमा नै त्रुटिपूर्ण छ। यो बौद्धिक छलफलको कुरा भएको छ। यो त्रुटि छ भनेरै उच्च अदालतमा निवेदन परिसक्यो, बेरितको आदेश हो भनिसक्यो, बदरका लागि निवेदन परिसक्यो।
वकिल साहब, नवलपुरमा जसरी नवलपुरको अदालतले पनि पल शाहलाई पूर्व पक्षमा राख्ने जुन आदेश दियो, नवलपुरमै किन राखिएन, तनहुँ किन पछि पनि पठाइदियो?
होइन, कहाँ राख्ने भन्ने राज्यको कुरा हो, अदालतले थुना राख भन्ने हो।
तर पनि कुनै कारण होला नि त्यहीँ पठाउने।
यही होइन, त्यो चाहिँ त्यो राज्य पक्षले जान्दछन्। कतिपय चर्चा के गरिन्छ भन्दा तनहुँको मुद्दामा अलि अलिक दरो भन्ने आधार मानेर चाहिँ त्यहाँ केही चाहिँ भनेर चाहिँ पठाएको भन्ने छ। अब यस्ता काल्पनिक कुरालाई लिएर मैले तपाईँहरूको मिडियामा बोल्ने सम्म कुरा पनि भएन। सत्य तथ्य के हो त त्यो उसले जानु, तर जहाँ राखे पनि राज्यलाई राख्ने कुरा हो, अदालतले त्यसमा क्वेसन गर्दैन।
होइन, नवलपुरमा सुरक्षित हिसाबले राख्न नसकिने अवस्था थियो कि?
या पलले नै पो म तनहुँ बस्छु भने कि यो विषय त हामी कसरी जान्नु
यो दुइटै ठाउँमा मुद्दा चलाउनु कुनै न कुनै रूपले फसाउने षड्यन्त्र पनि हुन सक्छ कि
सक्ला। तर अदालतले त्यस्तै फसाउने नियत भयो, कुनै के भयो, कानुनको गलत प्रयोग हुन्छ भनेर अदालतको जन्म भएको हेरिहाल्छ नि अदालतले।
होइन? त्यो त यस्तो छ वकिल साहब, मान्छे जति दुखी भए पनि, जति पीडित भए पनि लास्टमा अदालत जान्छु, न्यायपालिका जान्छु भन्छ। तर न्यायपालिका पनि 70 वर्षसम्म मुद्दा फैसला नभएको इतिहास नेपालमा पनि रहेको छ, यहाँलाई पनि जानकारी होला। तैपनि हामी अदालतमाथि विश्वास गर्छौँ, तर न्यायाधीश र अधिवक्तामाथि विश्वास गर्ने कि नगर्ने?
अब प्रश्न अलिक गम्भीर हो। यो प्रश्नको उत्तरमा राजनीति जोडिया छ, यो प्रश्नको उत्तरमा समन्वय भन्ने जोडिया छ, यो प्रश्नको उत्तरमा चाहिँ नागरिक जवाबदेहिता र उत्तरदायीका कुराहरू जोडिएका छन् र यो तपाईँको प्रश्नमा लोकतन्त्रको मर्म र भावनासँग जोडिएका प्रश्नहरू छन् कि। त्यसैले यी समग्रतामा उत्तर दिनुभन्दा पहिले हाम्रो अदालतको संरचना र न्यायाधीश नियुक्ति र न्यायाधीश सन्दर्भको विवाद छताछुल्ल भएर अहिले चाहिँ चोलेन्द्र शमशेर जबराले पनि आफू अन्यायमा परे भनेका छन् कि या त मलाई महाभियोग लागेर मलाई सजाय गरिदेऊ या त मलाई जाहिर खान देऊ, किन मलाई बिचमा राख्छौ भन्दाखेरि मैले न्याय पाइनँ भनेर यो मेरो देशमा प्रधान न्यायाधीश बसिया छ भने नागरिकका हकमा तपाईँले भने जस्ता घटनाहरू नघटेका होइनन्। मैले स्वतन्त्र र निर्भीक अक्षुण्ण न्यायालय छ भन्दै गर्दाखेरि न्यायालयभित्र विकृति र विसङ्गति छैनन् र न्याय चुस्त दुरुस्त सम्पादन हुन्छ भनेर म भन्दिनँ। तर आशाको धरोहर र न्याय प्राप्त गर्न जाने अर्को ठाउँ नभएको लोक कल्याणकारी राज्य र विधिको शासनमा अदालतबाट हुन सक्ने आदेश बाहेक अरू उपाय नभएको र अदालतमाथिको जनआस्था र विश्वासलाई कायम राख्नु म एउटा कानुन व्यवसायीको पनि धर्म र दायित्व भएको र स्वतन्त्र र निर्भीक निष्पक्ष न्यायालयको सन्दर्भमा वकालत गर्नु मैले आफूलाई आफ्नो दायित्व र धर्म सम्झिएको हुँदा यसभित्र रहेका केही गल्ती कमजोरीहरूमा पनि सबै गल्ती कमजोरी यही र अदालतका चाहिँ यो पलकै मुद्दामा आएर ठोकिएलान् मात्रै भनेर भन्न सकिने अवस्था हुँदैन। त्यसैले अब सबै र सधैँ अवस्थामा न्याय सम्पादन भएका छैनन्, सबै मुद्दामा अन्याय मात्रै भएको छ भन्ने पनि होइन। केही मुद्दामा तपाईँले भनेका घटना घटेका छन्, तर त्यो केही मुद्दामा घटेका केही अपवादहरू यही मुद्दामा लागू हुन्छ भनेर अहिले कसरी बोल्ने?
तर पनि कसरी बोल्ने त्यो त ठिकै छ, तर पनि छ नि ठाउँ छ नि, खाली ठाउँ त होला। किनभने जसरी पल्सालाई बदनाम गर्दै जसरी पल्सामाथि आइजाइ लागेको जुन देखिन्छ त्यसले त पल्सा पक्कै पनि फसेको अवस्था देखिन्छ नि वकिल साहब।
विधि सम्मत र कानुन बमोजिम कोही व्यक्ति थुनामा जानु या कोही व्यक्तिमाथि अनुसन्धान हुनु या कसैलाई अनुसन्धानको दायरामा ल्याउनु सामान्य र आवश्यक कुरा हुन्छ। तर यो पल भन्ने भाइका सन्दर्भमा के असामान्य र केही हुनु नपर्ने प्रकृतिका केही कुराहरू भइराखेको चाहिँ देख्छु म। तर समय सन्दर्भले यस्ता कुराहरूमा परिवर्तन आउला र त्यो पलका तर्फका कानुन व्यवसायीले पनि यसमा गहनतम प्रश्न उठाउनु होला भन्ने मलाई लाग्छ।
पल्साले यदि धरौटीमा छोड्न सकिन्थ्यो भने जस्तै अन्य अन्य केसमा 5 लाख 3 लाख धरौटी राखेर अभियुक्तलाई छोड्ने गरिन्छ, पल्साले त्यसरी किन गरिएन? अलिकति है सर, म दोहोरिएर यो कुरा निकाल्न चाहन्छु।
ठिक छ, ठिक छ।
अनि त्यस्तो व्यवस्था भयो भने त्यो कतिसम्ममा त्यो छोड्दा उपयुक्त, कानुनले चाहिँ अडचन नराख्ने गरी अलि सौहार्दपूर्ण वातावरण हुने गरी चाहिँ छोड्न मिल्थ्यो।
होइन, तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार देखिँदैन, यतिका मुद्दा धरौटीमा छोड्नुपर्ने विषय हो। हाम्रो प्रमाण ऐनले त्यही भन्छ, तत्काल प्राप्त प्रमाणले कसुरदार देखिँदा मात्रै थुनामा राख्नुपर्छ भन्ने पलतर्फको कानुन व्यवसायीको जिकिर पनि हो। मैले पनि यो कुरा बोलेका थिएँ होला। तर जिल्ला अदालतका मान्य न्यायाधीशलाई त्यो नलागिकन तत्काल प्राप्त प्रमाणले कसुरदार लागेका अवस्थामा उहाँले पूर्वपक्षका लागि थुनामा पठाउनु भयो। त्यही त के हो भने यसमा धरौटी माग्दा हुन्थ्यो होला, मागेको भए हुन्थ्यो होला, त्यो एउटा पाटो छ। तर माग्ने नमाग्ने कुरा बेन्चले निर्धारण गरिसकेपछि त्यस उप निवेदन पर्ने चाहिँ र उच्च अदालत हेर्ने, त्यस उप सर्वोच्च अदालतले हेर्ने, भोलि फाइनलमा मुद्दाका क्रममा हेर्ने नै अवस्था भइसके पछाडि जिल्ला न्यायाधीशले आफ्नो अधिकारको प्रयोग गरेर धरौटी माग नभइकन पूर्वपक्षका लागि पठाएको विषयमा व्यक्तिगत जवाबदेहिता जसरी त न्यायाधीशमाथि प्रश्न उठाउन नसकिने हो र सकिँदैन र उठाउनु हुँदैन। तर आदेशको बौद्धिक छलफल, बहस र तार्किक निष्कर्षमा पुग्दै गर्दा उच्च अदालतबाट त्यसमा करेक्सन हुन सक्छ भन्ने आशा गर्न सकिने पर्याप्त ठाउँ र आधार चाहिँ छन्।
अन्तमा वकिल साहब, पल्सालाई जिल्ला अदालत न्यायाधीशले आफू निर्दोष भएको साबित गर्न समय मौका दियो कि दिएन?
त्यो दिने बेला म निर्दोष छु भन्ने साबित गर्नका लागि प्रारम्भमा नै बयान सोधिएको छ, प्रहरीमा गरेको बयान तपाईँको के हो कसो हो भनेर। पलले मौकामा गरेको बयानमा प्रहरीको चाहिँ त्यहाँ केही दबावका कारण, प्रहरीकाले जब लेखेका कारण चाहिँ मैले त्यो महिलाका कोठामा गएँ, बियर खाएँ भनेर त्यहाँ प्रहरीले लेखेको हो, खास मैले त्यसरी बियर लिएर गएको होइन भनेर बयान पनि गरिसकेका छन्। दोस्रो कुरा, त्यो दुर्गेश लगायतका व्यक्तिहरूलाई अदालतमा बोलाउने आदेश अदालतले गरिसकेको छ। त्यहाँ पलका तर्फ कानुन व्यवसायीले अब जिरह गर्नुहुन्छ। त्यही पीडित नाबालिका भन्ने र महिला र चाहिँ निजका बाउलाई पनि अदालतले उपस्थित गराउने भनिएको छ। त्यहाँ पनि पलका तर्फबाट जिरह गरिन्छ। पलका तर्फबाट पनि चाहिँ प्रमाणहरू पेश भएका छन्। यो प्रमाण बनाउनका लागि लागेको भनेर दुर्गेश लगायतले बोलेको भिडियो सार्वजनिक भएको पेश भएको छ। त्यो सन्दर्भमा ती दुर्गेश लगायतका व्यक्तिहरूलाई सोधिन्छ। सोद्धा निजहरूले आफूले बोलेको होइन या यसमा चाहिँ कुनै शब्द मिसाइएको भन्ने कुरा हो भने त्यसको फरेन्सिक ल्याब टेस्ट हुन्छ।
पीडित भन्ने कि नाबालिकाको योनि परीक्षण गर्ने डाक्टरले चाहिँ 5 cm को चाहिँ हाइमन रेप्चर भएको जुन मेडिकल रिपोर्ट दिनुभएको छ, त्यो पलको करणीका कारण हाइमन रेप्चर भएको हो कि होइन भन्ने प्रश्न सोध्नका लागि विशेषज्ञलाई अदालतमा बोलाइन्छ। त्यतिखेर पलका तर्फका कानुन व्यवसायीहरूले यो पलका कारण यो यिनको हाइमन रेप्चर भएको पुष्टि हुन्छ हुँदैन, प्रश्न नम्बर 1। प्रश्न नम्बर 2, यो निजको हाइमन रेप्चर भएको 2074 साल वैशाख समथिङ 14 गते भनिएको छ, त्यस दिन पुष्टि हुन्छ कि हुँदैन। र तेस्रो नम्बरमा यो चाहिँ नाबालिकाको हाइमन रेप्चर चाहिँ करणीकै कारण भएको हो कि अरू कारणले भएको के अनुमान गर्न सकिन्छ? निजको शरीर परीक्षण गर्दा तपाईँले के पाउनुभयो भन्दाखेरि सम्भवतः प्राप्त हुने उत्तरलाई पनि पलका पक्षमा प्राप्त हुने प्रमाणको रूपमा ग्रहण गर्ने हुन्छ र तत्समयमा त्यतिखेर यी सबै प्रमाण बुझिसकेपछि अदालत एउटा निचोडमा पुग्छ। त्यो निचोड के हुन्छ शब्दमै नभने पनि यसको भाव तपाईँले बुझ्दाखेरि सामान्यतः हाम्रो जुरिस्प्रुडेन्समा चाहिँ प्राप्त भएका प्रमाणहरूको विवेचना गर्दा तर्कसङ्गत रूपमा त्यसको तार्किक निष्कर्षमा पुग्दै गर्दा चाहिँ पुष्टि हुन सकेन भने कोही व्यक्तिलाई चाहिँ जबरजस्त अनुमान र शङ्काका भरमा चाहिँ निजलाई कैद सजाय गरिँदैन।
सजाय गरिँदैन। जिज्ञासा अलिकति मेरो जिज्ञासा होइन, यहाँले एकदम एक्ज्याक्ट कुरा भनिदिनु भयो, हामीले बुझ्ने कुरा बुझिसक्यो, जनताले बुझ्ने कुरा बुझिसक्नुभयो। तर पल्साको निजी अधिकार भन्ने एउटा थियो कि हामीले पनि म निर्दोष छु, मैले पनि बोल्न पाउने अधिकार मेरो सुनिश्चित होस् भनेर 10 लाखै धरौटी राखेर पनि पल्सालाई धरौटीमा रिहा गर्ने र तारिकमा बोलाउने कुरा गर्दा न्यायाधीशले पनि पल्साप्रति दया माया गरेको देखिन्थ्यो कि अधिकार सुनिश्चित हुन्थ्यो कि त्यो गरिदिएन? त्यो किन गरिदिएन न्यायाधीश महोदयले? मेरो जिज्ञासा त्यहाँनिर थियो।
त जिल्ला न्यायाधीशले त्यही माग गरेर पलका तर्फबाट बहस पैरवी भएको थियो, थुनछेकको बहस भएको थियो। तर जिल्ला न्यायाधीशज्यूहरूलाई त्यो अवस्था लागेन, उहाँहरूले थुनामा पठाउनु भयो। त्यही अवस्थाको माग लिएर अहिले उच्च अदालतमा पल गएको छ। त उच्च अदालतले कुनै आदेश गर्ला, त्यहाँबाट पनि गरेन भने त्यो आदेश करेक्सनका लागि सुप्रिम कोर्ट पनि आउन सक्ने अवस्था नै छ। त्यसैले अहिले नै एउटा जिल्ला अदालतका अथवा दुईटा जिल्ला अदालतमा दुईटा श्रीमानहरूले गरेको आदेश नै अन्तिम भए जसरी अब पल थुनामा गयो, अब निस्किँदैन, अब धरौटी माग्ने पनि काहीँ ठाउँ छैन, या भोलि फैसला हुँदा तिनै जिल्ला न्यायाधीशहरूले पनि चाहिँ सफाइ दिने ठाउँ छैन जस्तो गरिकन तपाईँलाई जिज्ञासा आयो। तर खास त्यस्तो अवस्था होइन। तत्काल प्राप्त प्रमाणले कसैलाई थुनामा पठाइयो भन्दैमा अल्टिमेटली त्यो मान्छे थुनामा जान्छ या उसको प्रतिरक्षा गर्ने अवसरै वञ्चित हुन्छ भन्ने होइन। तपाईँ कृष्णबहादुर महरालाई पनि पूर्वपक्षका लागि थुनामा पठाइएको थियो, उच्च अदालतमा पनि त्यही अवस्था थियो, पछि सफाइ पाउनु। त्यसो भएकाले के हुन्छ भने रेप जस्तो जघन्य प्रकृतिका अपराध जहाँ फेरि नाबालिका पनि जोडिएको विषयमा धेरै मुद्दाहरूमा पूर्वपक्षका लागि थुनामा पठाइन्छ, केही मुद्दा धौटीमा छोडिन्छ। त्यसमा त्यो कतिपय कुरा के हुन्छ नि इन्साफ गर्ने न्यायाधीशको विवेकमा प्रयोग भर पर्ने कुरा हुन्छन्। थुनामा जाँदाखेरि आफ्नो प्रतिरक्षा गर्ने अवसरबाट वञ्चित हुँदैन। हामी जस्तै नागरिक बस्नका लागि बनाइएको थुना हो, त्यसलाई त अहिले त सुधार गृह भनिन्छ। त्यहाँ कुनै पनि व्यक्तिले बाहिर निस्किएर कुनै पनि दशे प्रमाण लोभ गर्न सक्छ भन्ने आधारमा थुनामा राखिने हुन्छ। त्यसैले मैले यो भन्दै गर्दाखेरि जिल्ला अदालतको आदेश ठिक छ र पल थुनामै जानु पर्थ्यो भने होइन, तर अदालतसँग अन्तर्निहित न्यायाधीशसँग यी अधिकारहरू हुन्छन्। यी अधिकारको प्रयोग गर्ने न्यायाधीशको चाहिँ आफ्नो जिम्मेवारी र कानुनले दिएको अख्तियारी हो। यसका विरुद्धमा चाहिँ उच्च अदालतमा जाने, बौद्धिक बहस गर्ने, छलफल गर्ने, तर्क गर्ने र त्यसको प्रमाणिक महत्त्वको सन्दर्भमा बहस हुने एउटा पाटो छुट्टै छँदैछ। त्यहाँबाट जिल्लाको आदेश बेरितको भएर बदर हुन सक्छ, तर त्यसमा प्रश्न चाहिँ न्यायाधीशमाथि उठ्दैन। त्यसैले यो तपाईँको प्रश्न पनि मिडिया ट्रायल भन्दा पनि जो उच्च अदालतमा उठ्ने विषय हो। तपाईँको प्रश्नमाथि केही अर्थपूर्ण कुरा छन्, तर यो प्रश्न उच्च अदालतका न्यायाधीश समक्ष पलका तर्फका कानुन व्यवसायीले राख्ने विषय भएकाले अब मैले यहाँभन्दा धेरै तपाईँलाई मिडियामा बोलिनँ।
हस् त, यहाँले समय र विचार दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।